नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलका 21 सांसदले दलका नेता विरुद्ध अविश्वास प्रस्ताव दर्ता भएपछि मुख्यमन्त्री बहादुरसिंह लामाको पद धरापमा परेको छ। सांसद इन्द्र बानियाँ पक्षधरका 21 सांसदले हस्ताक्षरसहित संसदीय दलका सचिव कृष्ण कुमार तामाङलाई हस्ताक्षर बुझाउँदै अविश्वास प्रस्ताव दर्ता गरिएको छ। नेपाली कांग्रेस बागमती प्रदेश सभापति इन्द्र बानियाँले प्रदेश संसदीय दलका नेता बहादुरसिंह लामामाथि अविश्वास पैदा भएकाले अविश्वासको प्रस्ताव दर्ता गरेको बताएका छन्। शुक्रबार हेटौँडास्थित प्रदेश संसदीय दलको कार्यालयमा पुगेर अविश्वासको प्रस्ताव दर्ता गरेपछि बानियाँले यस्तो बताउनु भएको हो। बानियाँसहित 21 जनाले अविश्वास प्रस्तावमा हस्ताक्षर गरेको उहाँको दावी रहेको छ।
के हुन्छ यो, कति दिनसम्म यो प्रक्रिया चल्छ, के हो यसको खास प्रावधान?
यो प्रक्रिया चाहिँ संसदीय दलको सदस्य सचिव हुनुहुन्छ, त्यसको लागि उहाँले अब हाम्रो विधान बमोजिम दर्ता भइसकेपछि अब प्रदेश मार्फत केन्द्रीय कार्यालयलाई जानकारी गराउने, उहाँले अब आफूले चाहिँ त्यो सबै परिस्थिति हेरेर दलको सदस्यहरूसँग गरेर त्यो समय तय गर्ने काम चाहिँ दलको सचिवज्यूको हुन्छ।
अब यसमा संसदीय दलको नेताको दाबी तपाईँको हो?
होइन, सबै साथीहरूले अब मेरो भन्दा पनि अहिले हामी 21 जना जो दस्तखत भएको साथीहरूले इन्द्र बहादुर बानियाँ चाहिँ के अरे प्रदेश सभापति चाहिँ को नेतृत्वमा अब चाहिँ बागमती प्रदेशको चाहिँ काङ्ग्रेसको संसदीय दल अगाडि बढ्नुपर्छ भनेर उहाँहरूले हस्ताक्षर गरेको हो। त्यसमा नेतृत्वसहित तोकेर हस्ताक्षर गरेर आएको पेपर यहाँ हामीले चाहिँ अविश्वासको दर्ता गरेको अवस्था हो।
तपाईँले अविश्वास प्रस्ताव दर्ता गर्नु अघि काङ्ग्रेसको सभापति, केन्द्रीय सभापतिसँग पनि कुराकानी गरेर आउनु भएको हो कि के हो यसमा खास के छ?
अब एउटा कुरा यस्तो हुन्छ, राजनीति चाहिँ तपाईँको के हुन्छ भने हाम्रो तीन तहको संरचना, विशेष गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र तीन तहको संरचना छ। त्यसकारण हामी तीन तहकै संरचनामा सबै स्वायत्त छ। विधानले दिएको व्यवस्था अनुसार प्रदेश संसदीय दल छ, प्रदेश कार्य समिति छ। त्यसकारणले केन्द्रीय सभापति अभिभावक हो, अभिभावकसँग परामर्श छलफल विभिन्न राजनीतिक विषयमा हुन्छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसरी बलियो बनाउन सकिन्छ, अहिले गणतन्त्रमाथि मान्छेको चौतर्फी आक्रमण भइरहेको अवस्थामा यसलाई बलियो बनाउने कुरामा चाहिँ केही काहीँ प्रदेश संरचना चाहिँ अहिले चाहिँ जताततै प्रदेश संरचनामाथि अहिले चाहिँ धावा बोलेको अवस्थामा यसलाई चाहिँ अलिकति परिपक्व ढङ्गले अगाडि बढाउन कसरी जाने भन्ने कुरामा छलफल चाहिँ एउटा चाहिँ हुने कुरा स्वाभाविक रह्यो। तर सबै आफआफ्नो चाहिँ के छ भने विधान बमोजिम काम गर्ने कुरामा नेपाली काङ्ग्रेस स्वतन्त्रताको लागि लडेको पार्टी स्वतन्त्र छ।
भनेपछि अब बागमती प्रदेश समितिले यसको इनिसिएसन लिन्छ।
अब यसको विधान बमोजिम यो बागमती प्रदेश हुँदै केन्द्रीय समिति जान्छ, केन्द्रीय समितिबाट यसलाई प्रक्रिया गरेर बैठक बस्छ, बैठकपछि यसको प्रक्रिया टुङ्गिन्छ अविश्वासको, त्यसपछि फेरि अनि अर्को प्रक्रिया सुरु हुन्छ। यो चाँडै नै यसले एउटा चाहिँ नेपाली काङ्ग्रेसको अहिले संसदको अहिले जुन भएको यो ऊ छ, यसलाई चाँडै नै यो अविश्वासको प्रक्रिया चाँडो छिटोभन्दा छिटो टुङ्गिन्छ।
सरकारप्रति चाहिँ एक वर्षमै अविश्वासको जुन वातावरण बन्यो, यो चाहिँ के कारणले हो?
सरकारप्रति यो त दल संसदीय दलको कुरा हो, सरकारको कुरा अहिले सरकारको बारेमा त अझै जान बाँकी छ।
नेतृत्व त फेरि दलकै नेता हुनुहुन्छ नि त सरकारको।
दलको नेताको नेतृत्व सरकारमा जाँदा प्रभावकारी नभएर काङ्ग्रेसलाई काहीँ अब चाहिँ यसले गर्दाखेरि प्रजातन्त्रको मेरुदण्डको रूपमा रहेको नेपाली काङ्ग्रेस ले चाहिँ नेतृत्व गरेको दल जुन विश्वासको आधारमा बहादुरजीलाई हिजो धेरै साथीहरू सबै साथीहरूको धेरैको अधिकतम विश्वासमा उहाँलाई चाहिँ के छ भने दलको नेता बनाइयो। त्यसपछि अब राजनीतिक एउटा चाहिँ सहकार्यको आधारमा दुई दल मिलेर सरकार बनाइयो, त्यसमा नेतृत्व उहाँले गर्नुभयो। त्यो नेतृत्व चाहिँ गरेको विश्वासमा त्यो नेतृत्वले अलि राम्रोसँग प्रभावकारी ढङ्गले काम गर्न नसकेको कुरा अहिले हाम्रो संसदीय दलको अधिकांश साथीहरूको ठहर भयो। त्यो ठहर अनुसार विश्वासमाथि अविश्वास पैदा भएर यो दर्ता गर्नुपर्ने बाध्यात्मक अवस्था रह्यो। धन्यवाद।
दलको नेता विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि मुख्यमन्त्री लामाले विधान अनुसार बहुमत सदस्यको समर्थन रहेको सिद्ध गर्नुपर्ने हुन्छ। प्रदेश संसदीय दलको विधानको धारा 18 अनुसार दर्ता भएपछि 15 दिनभित्र दलको बैठक बोलाउनु पर्ने हुन्छ।